रवि लामिछानेलाई बडा ठुलो पृथ्वीको बोझ बोकाए, बिचरा पापी होइन मान्छे, देश बनाउला भनेर कत्रो कत्रो अमेरिकामा के नकमाइकन बुङ्गो भएर बसेका थिएनन्। उनको भविष्यवाणी अमेरिकैमा बन्थ्यो। जस्तै भए पनि हाम्रो नेपाल भनेको हाम्रो देश हो। मैले नेपालमा गएर मैले यत्रो पढेर यत्रो गरेर म नि के गर्छु नेपालमा गएर भनेर आउनुभयो रवि लामिछाने बाबु, तर दिएनन् गर्न। धर्मातिर राम्रो नियम कानुन बुझ्ने मान्छेलाई चारै दिशा मारामार, कुकुर मार्न डराउँछन् होला, मान्छे मार्न नडराउने भए किन यस्तो? रविले न्याय पाउनै पर्छ। रवि निस्केर अब पनि रवि निस्केर रविलाई थुने भने रगतको खोलो बग्छ अब चाहिँ। तर रवि बाबुलाई थुनेको त सात गाई छुरी हानेर मारेको पाप लाग्दैन, त्यो निर्दोषी रविलाई थुनेको त्यति अपराध लाग्छ क्या। यो मान्छे निर्दोषी हो क्या। जति गलत गर्छ नि उहिले 12 वर्ष पर्खिनु पर्थ्यो अरे, अहिले 12 दिन पनि पर्दैन, तुरुन्तको तुरुन्तै भगवान्ले प्रत्यक्ष देखाउनुहुन्छ।
पर्दैन।
अहिले उहिलेको नियम कानुन होइन। अब त के हुन्छ नि, यो त कली धपक्कै बलि एउटा गीत थियो नि, यो कली पर्लक्कै भएका दिन मान्छेले ऐया भन्न पाउँदैन नि ठुलो बडाले। यिनीहरूले त्यो सोचेका छैन, बुझेका छैन। हामी मर्ने बेला भइहाल्यो, घर न घाटको भयौँ, अब हामीलाई के चाहियो र सकेसम्म हामी चाहिँ बिगार्ने नै हो, भ्रष्टाचार गर्ने हो भन्नेपट्टि गए क्या यी बुढाखाडा। बुद्धि।
आमा नमस्कार। ल बाला पनि नमस्कार सुनाइदिनु त्यहाँ।
नमस्ते बाबु।
ल।
आराम हुनुहुन्छ? खाना खाइसक्नुभयो?
खाना त बत्ती गएर बल्ल बल्ल पाएको, अब बत्ती आउला र खाउँला भन्ने आश छ।
बल्ल आएको छ बत्ती होइन?
बत्ती बल्ल आइरहेछ।
पछिल्लो क्रमको राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ आमा हजुरले?
बाबु मैले जानेसम्म र बुझेसम्म, म नि बच्चा होइन, अनपढ होइन, मैले जानेर बुझेसम्म रवि लामिछानेलाई बडा ठुलो पृथ्वीको बोझ बोकाए, बिचरा पापी होइन मान्छे, देश बनाउला भनेर कत्रो कत्रो अमेरिकामा के नकमाइकन बुङ्गो भएर बसेका थिएनन्। उनको भविष्यवाणी अमेरिकैमा बन्थ्यो। जस्तै भए पनि हाम्रो नेपाल भनेको हाम्रो देश हो। मैले नेपालमा गएर मैले यत्रो पढेर यत्रो गरेर म नि के गर्छु नेपालमा गएर भनेर आउनुभयो रवि लामिछाने बाबु, तर दिएनन् गर्न। धर्मातिर राम्रो नियम कानुन बुझ्ने मान्छेलाई चारै दिशाबाट गोली हान्न खोजे जस्तो दुश्मनले दिएनन् क्या गरी खान। उनलाई यो जेलमा नपारिकन रवि लामिछानेलाई भित्र उनको अन्तर ज्ञान बुद्धि विवेक पापी धर्माती बुझेर उनलाई बाबु 2 वर्ष छोडिदिएर 25 वर्ष कैद हुने गरी जेलमा थुने पनि उनको गल्ती थियो र देखिन्थ्यो भने त्यो थुन्नु स्वाभाविक हुन्थ्यो। तर अहिले बिचरा भर्खर उम्रेको बिरुवा जस्तो मान्छे, अरू बुढाखाडा प्रधानमन्त्री ठुलाबडा त बुढा वृद्ध भइहाले, हाम्रा हजुरबाउ जस्ता भए, तर उनले ए यो युवक हो, यसलाई गर्न दिनुपर्छ, हामीले गर्न सक्यौँ, यसको पढाइ पनि छ, यो युवक हो, यिनले के गर्दा रहेछन् भनेर रवि लामिछानेलाई राम्रोसँगले गरी खान, घुम्न डुल्न सब कुरा बुझ्न दिएर अनि उनको बल्ल गल्ती भएमा उनलाई त्यो सजाय दिनु छुट्टै हुन्थ्यो। अब यसले देशमा भ्याउने परो, हाम्रो पढालेखा छैन, यसले संसार भ्याउने भयो भनेर बाबु निर्दोषी मान्छेलाई लगेर सुँगुर खोरमा थुने चाहिँ थुन्दे, त्यो नराम्रो अपराध गरे। तर यदि रवि लामिछानेको गल्ती छैन नि, 1 2 3 रवि लामिछाने पापी पनि होइन, रवि लामिछानेको गल्ती पनि छैन। हेर्नु, देशमा केही गरौँला बनाउँला, कल कारखाना खोलौँला, ती देश विदेशका बिचरा बेल्चा हान्ने ती हरेक दुनियाँ प्लास्टिकमा भात बोकेर खानेलाई ल्याउँला, केही कल कारखाना खोलौँला, केही गर्छौँ भनेर ऊ अघि बढ्न खोज्दा दिएनन् गरी खान। त्यो नदिनु गलत अपराध हो, भोलि भोग्छन्, नमजाले भोग्छन्। हेर्नु, कालोलाई सेतो रातो बनाउँदा हुँदैन, सेतोलाई कालो बनाउँ भन्दा हुँदैन। सत्यता र नैतिकता भगवान्ले छुट्याउने हो, मान्छेले छुट्याएनन्, जानेनन्। मान्छेले जाने थियो, गर्न जानेनन्, देखाएनन् कसैलाई। वेश्यावृत्ति बढेको छ त्यतिकै, मान्छे मारेको छ त्यतिकै, हानाहान काटाकाट मारामार, कुकुर मार्न डराउँछन् होला, मान्छे मार्न नडराउने भए किन यस्तो?
देशमा किन यस्तो विकल्पीहरू चाहिँ यसरी भरम फैलिन्छ भन्दाखेरि यी अब बुढाखाडाले सकेनन्, यिनीहरूले के गर्छन् र हामीले फल्लालाई मार्ने, ढिसङलाई मार्ने, स्वास्नी मार्ने, पोइ मार्ने, छोरछोरी मार्ने, यो भयो क्या देशमा एकदम लापरवाही भयो क्या।
जस्तो कि रविले अब न्याय पाउँछन् कि पाउँदैनन्, के लाग्छ तपाईँलाई, कसरी हेर्नु भएको छ तपाईँले?
मैले सोचेर मैले बुझेसम्म रविले न्याय पाउनै पर्छ। रवि निस्केर अब पनि रवि निस्केर रविलाई थुने भने रगतको खोलो बग्छ। अब चाहिँ पहिला पनि त्यस्तै भयो, पछि पनि बाँकी गल्ती छ कि भनेर मान्छेले वास्ता गरेन जनताले। अब यो निर्दोष देखेर निर्दोष छैनन् पनि देखाए के भने बाबु आफूभन्दा ठुलो आइलागेपछि म 2 दिन बाँच्छु छोडिदेऊ भन्दा दिन आएका दिन त जानुपर्छ होइन। रविको कारण त्यही भयो क्या, रविको ठ्याक्कै त्यस्तै भयो क्या व्यवहार गरेर खाना दिएनन्, अघि बढ्छु भन्दा दिएनन्, बोल्न दिएनन्। उनले त्यो खाता खाइल पल्टाएर दुनियाँ गर्दा कति रमाइलो, कस्तो कति मान्छे जनता खुसी भएको थियो। कल कारखाना खोल्ने भयो, रवि ठुलो मान्छे आउने भयो, यस्तै बुद्धिजीवी अरू 15-20 जना थपी भने अब यी देश त छिट्टो बनिने भयो। बिचरा गरिबी द्वन्द्व कति खुसी भएका थिए, कति खुसी भएका थिए। हाम्रा बच्चाले अब यहीँ काम पाउने भए, जति पढे पनि अमेरिका, अस्ट्रेलिया, जापान कहीँ पठाउनु पर्दैन, अब यहीँ देशमा विकास हुन्छ भने बाबुआमालाई नि कति खुसियाली थियो। दिएनन् गर्न, बेखुसी बनाए। तर यो एक दिन न एक दिन मरेर भोग्ने होइन, यी ठुलो बडाले जिउँदैमा भोग्छन्, जिउँदैमा चारा खुट्टा टेकेर काँधामा ब्याग बोकेर निस्किने दिन आउँछ। हेर्नु, यति ग्यारेन्टी बोलेको छु, मैले बोलेको पुग्छ पनि बाबु, नबुझी बोल्नु हुँदैन, रिस उठ्यो भनेर कसैलाई भन्नु हुँदैन। हामीले पनि ठुलो भगवान लिएका छौँ, ती भगवान्लाई रात दिन प्रार्थना गरेका छौँ। बिग्रेको देश सुध्रियो, इन्डिया नआओस्, अमेरिका नआओस्, के अरे के भन्छ अस्ति झगडा भएको, के भन्छ पाकिस्तान नआओस्, भारत नआओस्, हाम्रो देश हाम्रै देशकैले विकास गरून् भन्दाखेरि खोइ गर्न दे।
पाकिस्तान र भारत
रविको जेल जाने यति पनि अर्थै छैन क्या। यो सब यसले भण्डाफोर गरेर हामी चाहिँ कुकुर बनाएर चारखोर टेक्ने बनाउँछ, अहिले निकाल्छ भनेर सारा दुनियाँलाई घोष खुवाएर यसलाई जाकेको हो। तर जाकिँदैन, निस्किन्छ। धेरै बसे असरभरि, नभए यो 15 गतेसम्म रविलाई निकालेन भने रगत खोलो बग्छ, नराम्रो हुन्छ। राजा आउने भए पनि, राजा आयो भने पनि ठुलो जुद्ध, ठुलो लडाइँ हुन्छ। तर यो रगत कस्तो हुन्छ भने, मर्ने कस्तो भने सोझा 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 सिधा, तँलाई यति पैसा दिन्छु लडाइँमा जाउँ भन्छन्, मर्ने त्यस्तै हुन्, ठुला बडा बच्छन्। तर रवि चाहिँ अहिले हालसालै निकालिदिएर निक्ले भने देशमा आन्दोलन गर्न पनि दिने थिएन, सही ढङ्गले सब व्यवस्था मिल्थ्यो क्या। तर रवि बाबुलाई थुनेको त सात गाई छुरी हानेर मारेको पाप लाग्दैन, त्यो निर्दोषी रविलाई थुनेको त्यति अपराध लाग्छ क्या। यो मान्छे निर्दोषी हो क्या। हामी पनि बुझ्छौँ नि त, बोली वचन वातावरण व्यवहार होइन, तैपनि उनलाई गरेर खा भनेर पाइलो चल्न दिएनन् क्या। त्यो राति 12 बजी लगेर दिनमा लानु नि, बेड बिस्तारा सुतेको मान्छे तेरो के अरे के भने अरे
अन्तिम इच्छा
अन्तिम इच्छा भनेको परान जानलाई घिटी घिटी हुँदा परान गएन। अन्तिम कुन छोराको माया छ, कुन छोराछोरी नाति नातिना बुढाको बुढीको कसको माया छ, तपाईँ किन यसरी जानुपर्ने, किन यस्तो घिटिक घिटिक हुनुभयो, अन्तिम इच्छा के छ भनेर हाम्रो संस्कार नेपालको संस्कारमा त्यो छ। त्यो त मार्नै भनेर लगेको हो कि जाक्नै मात्रै लगेको हो कि, त्यो जुन गर्ने गराउनेले जान्दछ रविलाई थाहा छैन। हेर्नु, त्यो पनि एउटा पढेर बाठो भएको मात्रै हो। तिनलाई पनि यो नराम्रो अप्ठ्यारो गरिबी द्वन्द्व निमुखा कमजोरी हेरेर हिँड्ने मान्छेलाई तिनलाई पनि थाहा भएन क्या यस्तो हुन्छ भन्ने। तर त्यस्तोको लगेर थुने, हेर भाइ जति गलत गर्छ नि उहिले 12 वर्ष पर्खिनु पर्थ्यो अरे, अहिले 12 दिन पनि पर्दैन, तुरुन्तको तुरुन्तै भगवान्ले प्रत्यक्ष देखाउनुहुन्छ।
पर्दैन।
अहिले उहिलेको नियम कानुन होइन। अब त के हुन्छ नि, यो त कली धपक्कै बलि एउटा गीत थियो नि, यो कली पर्लक्कै भएका दिन मान्छेले ऐया भन्न पाउँदैन नि ठुलो बडाले, यिनीहरूले त्यो सोचेका छैन, बुझेका छैन। हामी मर्ने बेला भइहाल्यो, घर न घाटको भयौँ, अब हामीलाई के चाहियो र सकेसम्म हामी चाहिँ बिगार्ने नै हो, भ्रष्टाचार गर्ने हो भन्नेपट्टि गयो क्या यी बुढाखाडा। बुद्धि आएन क्या, जमानीमा त आएन।
अब मर्ने बेला के आउने? तर युवकलाई त गर्न दिनु नि, युवकलाई पनि गर्न दिएनन्, गर्छु भनेर अघि बढ्नेलाई पनि गर्न दिएनन्। हेर्नु मान्छेलाई कस्ता कस्ता वज्रपात पर्यो, कस्तो कस्तो अन्यायमा पर्यो त्यो चुनावको बेला पनि हेर्नु। तर मासु र भात खाएर गुन्द्रुकको भात खाएँ भने यस्तो व्यवहार देखाएका छन्, यो काम छैन, यो एकदम नक्कली व्यवहार हो। भोलि जब पर्लक्कै चाहिँ पल्टेर सब भएपछि मर्ने त गरिब दुखी नै हुन्, धनी त जहीँ गएर पनि बिल्डिङको 7 तला 5 तला माथि गएर पनि बाँच्छन्, मर्ने त गरिब दुखी नै हुन्। यी माओवादीमा मर्ने पनि गरिब दुखी नै मारे हुन् धेरै है, यस्तो यो दण्डकालमा पनि। तर यसलाई मारे भने मेरो यो पनि छोरो बराबर हो नि भन्ने सोच्ने आत्मधर्म भएन क्या। यो लापत्ता पशु प्राणीको जनावरको आत्मा भयो क्या ठुला बडा मान्छेको। जनावरलाई घाँस खानेलाई भात दिँदा खाँदैन नि, घाँसै खान खोज्छ नि त्यसले जति भात दिए पनि। भनेपछि यो पशुको व्यवहार नेपालमा भएन। संसार सुध्र्यौँ, संसार बनौँ, गरिब दुखीलाई ज्यामी काम पाउँदैन, हँसिया हतौडा बोकेर हिँड्न पाउँदैन, काम पाउँदैन। ए बाबा क्यारी खाने चोरौँ डाका गरौँ, थाना चौकी जेलले लान्छन्, विजेत थुनिदिन्छन्, खान पाउँदैनन्, ए चोर भन्छन्, ओर्क्यो फर्क्यो, नचोरौँ खान पाउँदैनन्। हेर्नु पढेका छन्, कति पढेका छन्, ती बाबामाले सुकिया रोटी र यति दाल खाएर छोराछोरी पढाएका छन्, ती छोराछोरीको व्यवसाय जागिर छैन, बाहिर जानेले त्यस्तै दुःख पाएका छन्। नेपालमा बस्ने युवकहरू पुङ्ग भएर टुवा परेर हेरेका छन्, काम पाउँछ कि भनेर संसार हिँडेका छन्, काम पाएको छैन। कतिलाई पीडा, कतिलाई शास्ति छ भन न नेपालमा। नेपालका जनता ठुला बडा किन यसरी बिग्रे? तर म चाहिँ भन्छु एउटा कुरो, जनता पनि भेडा भएका प्रमाण पुर्याएर अहिले बेइज्जत मात्रै गरेर भयो नि, च्यापच्यापी समातेर के गर्नुपर्ने हो गर्नु पर्यो नि, न्याय र अन्य त ठाउँमा गएर बुझिन्थ्यो नि, तर त्यो गर्ने पनि भएन नि क्या। यो एउटाले भन्थ्यो अरे हाम्रा गाउँमा भाले छैन भनेको पोथी त कता कताबाट आयो, भाले त सात डाँडा काटेर नि ल्याउला न भन्थ्यो अरे उहिलेको कथा क्या। हाम्रो नेपाल त्यस्तै भयो हेर्नु, यो काम छैन। जति पनि गरिब जनता भुटिने, विदेश जाने आइने आइरहेका छन्, जाने गइरहेका छन्, कति दुःख पाएका छन्। हेर्नु त ती मेन पारका मान्छेलाई लात्तै लात्तले चस्मा फुटाएर यो आँखामा उ गरेर कतिले पैसा खाए, कतिले के गरे, त्यति गरेर विदेश जाँदा नि राम्रो भने जस्तो काम पाए त हुन्थ्यो नि। कति रोका छन्, कति यो आँसु चाहिँ लाग्छ क्या, यो लाग्छ आँसु चाहिँ जुनले अपराध गरेको छ तिनलाई लाग्ने हो आँसु। रवि लामिछानेलाई अहिलेसम्म चुनाव जितेर आएदेखि रवि लामिछानेलाई छोडिदिया भयो नि, यो अस्तिको घटना हुँदैन थियो, यो घटना हुनै दिने थिएनन्। रवि लामिछाने जाँदा लाखौँजना हुन्थे, दिँदैन थिए।
अस्ति घटना भयो राजावादीको आन्दोलनमा,
राजावादीको आन्दोलन न्यु चाहिँ, तर खावादीका परे क्या त्यहाँभित्र, राजावादीकाले होइन त्यो गरेको।
राजा ल्याउँछु भन्ने दुर्गा प्रसाई त अहिलेसम्म जेलमै हुनुहुन्छ।
जेलमै छन्। हेर त्यो दुर्गा प्रसाईले के गल्ती गरेको थियो, अरबौँ अरे खरबौँ अरे 7 अरब अरे दुर्गा प्रसाईको ऋण, जति ऋण भएन उनको व्यवहार, उनको भित्रको व्यवहार, उनलाई त अब त्यो ठुला बडाले त तिर्नु पर्दैन, जनताले त तिर्नु पर्दैन, उनको बदनाम किन गरेको, लगेर किन कोचेको, गरी खाऊ लु, के के छ तिम्रो दिमागमा, जति छ तिम्रो दिमाग खोपीमा त्यति गर भने छोडिदिया भए र रवि लामिछानेलाई पनि छोडिदिया भए यो अस्ति राजावादीको मान्छे नि मर्ने थिएनन्, त्यो चोरी चकडी नि हुन्थे। त्यो एउटा लाटो सिक्युरिटी गार्डले हेर्नु त त्यसको भाग्य चम्क्या, एउटा भन न है, एउटा प्लास्टिककोले
पत्रकार जलेर मर्न पर्यो अब,
कति राम्रो पत्रकार कोठैभरि आथा त कति भन होला, त्यहीँ रहेछन् मान्छे, त्यो ढोका फोरेर निकाल्ने शक्ति रहेछ, निकालेन, मार्ने।
अनि काममा गएको मान्छे गोली खाएर मर्न पर्यो बिचरा।
काममा गएको मान्छे गोली खाएर मर्नु पर्यो। त्यही भएर रवि लामिछानेका बारेमा यिनीहरूले मारिदिएर यसको रगत मासु खाए, पकाएर खाए छुट्टै हो। यति रवि लामिछानेको सास मात्रै रोकियो र प्राण अलिकति अल्झेर रवि लामिछाने निक्ल्यो भने अब छोड्नेवाला छैन रवि लामिछानेलाई। बाघलाई पनि एउटा घरमा पाले बिरालालाई पनि जिस्काइरह्यो भने त्यसले पनि मलाई घिउ र भात दुध र भात दिने आमा बाबु भन्दैन, त्यसले पनि रिस उठ्यो भने टोक्छ। भनेपछि त्योभन्दा बढी हुन्छ क्या देशमा। अब पनि रवि लामिछानेलाई थुने भने निस्किन त निस्किन्छ,
तपाईँलाई आशा छ अब केही बेरमा निस्कन्छ?
आशा त एक होइन अरबौँ खरबौँ आशा छ, ऊ निक्लिनै पर्छ, उनको गल्ती छैन क्या। यो सबै अपराधीहरूको जेल जाल परेको हो। रवि लामिछाने त्यस्तो मान्छे होइन, होइन।
पहिला ज्ञानेन्द्र राजालाई त्यो सिरपे झिकेर त्यहाँ राखेर ज्ञानेन्द्र राजालाई जब निकाले नि तब देश भ्रष्टाचार भएको। यो लाटा सोझा जनतालाई पनि थाहा छ क्या। तर अब पनि आउने कोसिस गर्दै हुनुहुन्छ, म देश बिग्रिन दिन्न, जनतालाई विदेशमा जाऊ भन्दिनँ, स्वदेशमै कल कारखाना खोलौँ गरी खाउँ भनेको छु। कति मिठो कति राम्रो जवाब दिएको छ ज्ञानेन्द्र राजाले। तर त्यो यी पापी अपराधीहरूलाई बिख भयो। यसले किन यस्तो बोल्छ? हामीले चाहिँ बगाएको, हामीले चाहिँ पहिरो छोडिदिएको, खोला बाटा नाला सारा दुनियाँ रोड, सारा दुनियाँ गाडी पल्टेका छन्, खाल्टा र खुल्टी छन्, त्यो हेर्नु छैन। को गति लाउँछ, देश बनाउँछ, यसलाई निकालिहाल्ने, यसलाई थुनिहाल्ने, यसलाई मारिहाल्ने, त्यो भएपछि देश कहाँबाट बनिने? तर हेर्नु होला, राजा आयो भने भाउ बिक्री, जनता काट्ने मार्ने, यो बलात्कारी यी सब हट्छन् क्या। राजा भनेको हाम्रो जनताका लागि जन्म दिने बाउमा जस्तै हो। जब राजालाई निकालेपछि देश के भयो? 14 वर्ष जेल परेर निस्केका, 14 वर्ष जेलमा बस्दा कस्तो भयो होला? देश बनाउनु पर्दैन? अहिले उमेर भयो कति वर्ष हाल्थ्यो होला नि गल्ती गरेकामा? अब त के जेलमै मऱ्यो भने झन् मुद्दा लाग्छ भन्छ, जेलमा हाल्दैन, बरु चार रुपियाँ बाँधेर समुद्रमा हालिदिन्छन्। त्यो गर्नु बरु उचित छ, धेरै धर्म हो। जेल नेल अब पर्ने उमेर पनि छैन। यस्तो भने पनि गर्नुहुन्न नि बाबु, किन यस्तो? अति राजा सर्लक्क सुइँ भित्र पस्न राजालाई पनि कति गाह्रो हेर्नु त। राजा भनेको देश जान्ने हाम्रा आमा बाउ हुन् नि, तर ती राजालाई पनि गद्दीमा गएर शिरबेद लाउनलाई कति कठिन, कति बेजेत। कसैले फोटै जलाइदिएका छन्, कसैले राजा आउनै दिनु हुँदैन भनेका छन्। तर त्यो गल्ती हो क्या, गलत हो त्यो। त्यो बोल्नै नहुने कुरा बोलेको। राजा आउँछन्, राजा पनि आउँछन्, रवि लामिछाने पनि निस्किन्छ। अब यो कली अन्त्यम भयो। हामीले भाँडामा चामल हाले भात पकायो, पानी बढी भयो भने उम्लिन्छ नि। अब यी उम्लेका जति पनि छन् नि भ्रष्टाचारी, यी सब जान्छन्, कोही पनि रहनेवाला छैनन्। यति रह्यो भने पनि यिनीहरूको स्थिति खराब छ, नाजुक छ, एकदम नाजुक छ। अब यिनीहरूले गर्न पनि सक्दैन, गर्दैनन् पनि, जनताले मान्दैनन् पनि, सक्दैनन्।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ आमा, के भन्न चाहनुहुन्छ रवि लामिछाने र तपाईँले आफूले मन परेको नेताहरूलाई के के भन्न चाहनुहुन्छ भनिहाल्नु है ल।
हैन? रवि लामिछाने, दुर्गा परसाई, के अरे ज्ञानेन्द्र साई, हर्प साङबाङ, कुलमान घिसिङ, मेरो भगवान यतिलाई अघि बढ्न दे। 6 महिना 1 वर्षमा यिनीहरूले भण्डा फोहोर पहिरो भित्र नर्क फोहोर मैला त्यो सफा गर्न यिनीहरूलाई टाइम लाग्छ। तर यिनीहरूलाई अघि बढ्न दिएनन् क्या, घातीहरूले अघि बढ्न दिएनन्। अघि बढ्न दिएको भए त्यसमा उनीहरूका पनि छन् नि त आफन्त मान्छे छैनन्, बढ्छन् नि त, त्यति मात्रै रहने होइन नि, त्यतिले मात्रै त देश चलाउन सक्दैनन् नि त। अरू पनि त आउँछ नि, तीभन्दा कडा कडा छैनन् देशमा, सब आउँछ नि त जुटेर एकजुट भएर। मान्छे कति छन् हौ नेपालमा, जनता धेरै छैनन् नि। तर यति सानो देशमा यति थोरै जनतामा पनि ठुला बडाले अँगाल्न देश सुधार्न सकेनन् र अरूलाई गर्छु भन्नेलाई पनि दिएनन्। यो गलत हो बाबु। के भन्ने मैले अन्त्यमा मेरो रवि लामिछाने बाबुलाई, मेरो छोरो पनि होइन, नातादार पनि होइन, एउटा देशमा हामी जिउँदै हुँदै हामी नमरिकन एउटा केही उद्योग गर्छन् यति नेताहरू उठेर के अरे भनेर भनेको थियो, तर दिएनन्। बालेन शाहलाई पनि भित्रभित्र पहिरो खोलो पहिरो लागेका छन्, तर सक्दैन बालेन शाहलाई। शिरमा भगवान् छन्, त्यसलाई लगेर जेलमा हाल्ने, बालेन शाहलाई हाल्ने बित्तिकै त नि देशमा आगो र रगतको खोलो, आगो रगतको खोलो। रगतले त आगो निभाउँदैन हेर्नु, तर बालेन शाहलाई सक्दैनन्, हर्क साङबाङलाई पनि सक्दैनन्। उसले जति बेर ढुङ्गै बोकेको छ ल हेर्नु, मुटुमा रगत र पसिना खोलो बगाएर त्यो काठमाडौँ भए बालेन शाहभन्दा कमी हुने थिएन हर्क साङबाङ। तैपनि उसले पहाडमा धरनका ठाउँमा आमाआमी ती उहिले उहिलेका ढाक्रे, ती भाँडा व्यापारी, ती सबका मूर्ति बनाएर हेर्नु त, त्यो पता देश बनाउने त त्यस्तो पता। आज
हुन्छ आमा, हामी कार्यक्रमको अन्त्यमा छौँ, छुट्टिन चाहन्छौँ।
ल बाबु अब यति नै हो। यो बत्ती गएको यी युवक केटाहरूलाई अघि बढ्न नदिएकामा मलाई धेरै धेरै एकदम तातिएर एकदम टेन्सन हुन्छ, राम्रो भइदिए हुन्थ्यो भन्ने छ बाबु।
दुःख लाग्यो तपाईँलाई होइन?
अब कस्तो के हुन्छ हेर्दै जाउँ, के गर्ने रहेछन्। सबैलाई कि मारिदिनु पर्यो कि जगाउनु पर्यो। मार्न पनि नसक्ने जगाउन पनि नसक्ने त घाटमा लगेर नमर्ने नगरी खाने सक्ने मान्छे ल त्यस्तो मान्छे ल्याएर घाटमा लग्दा न यता घर फर्किन्छ न उता जान्छ। त्यस्तै बनाएका देशका जनतालाई क्या अति टेन्सन अति पीडा। मलाई यो साही समाचारहरू बढी म धेरै ध्यान दिएर सुन्छु। कसको अन्याय कसको गल्ती, देशमा कसले भ्रष्टाचार गरेको, जनताको केयर किन गरेनन्, यो खोला नाला बाटोघाटाको केयर किन गर्दैन, देश किन बनाउँदैनन्, किन यस्ता भइहालान्, दुनियाँको कर उठेको पैसा हुन्छ त्यो के त्यो बालेन शाहले खल्तीको पैसाले विकास गरे हो, त्यहीँ कमाएर त्यहीँ आम्दानी निकालेर गरे हो कि लु भन्नु त। हो यी प्रधानमन्त्री ठुलाबडाले नि त्यही गरेको भए आज यो देश यस्तो कमी कमजोरी नाजुक हुने थिएन क्या कान्छा, धेरै राम्रो हुन्थ्यो। हुन्छ अब 6 महिना 1 वर्षभित्रमा हेरौँ न, मैले त्यति मात्रै दिएको छ क्या ग्यारेन्टी। त्यहाँदेखि उता गर्छु भन्नेले पनि पाउँदैन, आउँछु भन्ने पनि पाउँदैन। त्यही भित्रमा हो क्या चमत्कार देखाउने युवक अघि बढेर, त्योभन्दा विकल्प मैले केही पनि देखेको छुइनँ। हेर्नु।
हस्, नमस्ते।
नमस्ते बाबु।
लौ नमस्ते।